शीतलजी राजापुरमा आइपुग्छु भन्नुभएको थियो। मलाई त्योभन्दा नै खुसी लागेको थियो र जसरी पनि भनेको उहाँ हेलिकप्टर मार्फत स्याङ्जाको चापाकोटमा हुँदाहुँदै पनि त्यहाँको प्रोग्राम सकेर जानै पर्ने बाध्यता थियो र आज यही आउनुपर्ने डेट र यहाँ आइपुग्नु भएको छ।
सिमरी केयरको यो हेलिकप्टरबाट चाहिँ पल शाहजी आउनुभयो र अब यहाँ चाहिँ महोत्सव स्थल जाँदै हुनुहुन्छ। प्रभाजी ल।
आइसक्नु भएको छ।
सुपरस्टार आजको प्रोग्रामको centre of the attraction so नायक पल शाहका लागि हल्ला राजापुर। यस पल शाहसँगै आदरणीय व्यक्तित्व, सम्मानित व्यक्तित्व, हामी सबैका प्रिय कलाकार रियल हिरो पल शाहज्यूसँगै उहाँको इन्टायर टिम पल शाह डान्स क्रू टिमलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथमा हाम्रो अमितजी, त्यसै गरी हाम्रो सम्पूर्ण आदरणीय टिमलाई हार्दिक स्वागत गर्दै कलाकार संयोजक प्रभात शाहज्यू सबैजनालाई हार्दिक सम्मानका साथमा स्वागत गर्दै एउटा हामी प्रस्तुति राख्नेछौँ।
तपाईँको माझमा हामी सबैले मनमुटुमा सजाएका समाजसेवी सुपरस्टार पल शाहज्यू हाम्रो माझमा हुनुहुन्छ। म जसरी भए पनि शीतलजी राजापुरमा आइपुग्छु भन्नुभएको थियो। मलाई त्योभन्दा नै खुसी लागेको थियो र जसरी पनि भनेको उहाँ हेलिकप्टर मार्फत स्याङ्जाको चापाकोटमा हुँदाहुँदै पनि त्यहाँको प्रोग्राम सकेर जानै पर्ने बाध्यता थियो र आज यही आउनुपर्ने डेट र यहाँ आइपुग्नु भएको छ। यो यहाँको वचनको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस् न।
यहाँहरूलाई लागेको थियो होला स्याङ्जा पुग्दा, होइन? यहाँहरूलाई लागेको थियो होला स्याङ्जा जाँदै गर्दा बर्दिया राजापुरमा कसरी आउनुहुन्छ होला भनेर। सो काठमाडौँबाट नेपालगञ्ज, नेपालगञ्जबाट स्याङ्जा, स्याङ्जाबाट राजापुर आइसक्नु भएको छ।
मलाई आइसक्नु भएको छ र हामी व्यक्तिगत रूपमा अनुरोध गर्दैछौँ, यही माघ 16 गते आबाट आमा चलचित्र हाम्रो नजिकको हलमा रिलिज हुँदैछ। तपाईँले एकचोटि परिवार गएर आमाको सम्मानको लागि, हाम्रो प्रिय नायक पल शाहको सम्मानको लागि एकचोटि गएर सपरिवार त्यहाँ हेरिदिनुहोला, प्रतिक्रिया पनि दिनुहोला भन्दै ससम्मान यति बेला हामी हाम्रा सर्वप्रिय नायक पल शाहलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछौँ। एकचोटि फेरि पनि जोरदार ताली राजापुर।
एकचोटि हल्ला छ। Thank you,
धन्यवाद। नमस्ते राजापुर, नमस्ते बर्दिया, राजापुर नमस्ते, राम राम राजापुर, राम राम। ओके, thank you, धन्यवाद। राजापुरमा आउँदा खुसी लाग्छ मलाई एकदमै, तपाईँहरू बर्दियावासीलाई भेट्न पाउँदा खुसी लाग्छ। सो घरको माथि छतमा हुनुहुन्छ तपाईँलाई पनि राम राम नमस्कार। जहाँ जहाँदेखि हेर्दै हुनुहुन्छ सबैलाई नमस्कार छ। बर्दिया राजापुरमा आउनु, बर्दिया आउनु पाउँदा चाहिँ अति नै खुसी लाग्छ मलाई चाहिँ। र यहाँ कोशी हुनुहुन्छ, कोशीसँग फेरि पनि भेट भयो, सो खुसी लाग्यो मलाई।
thank you so much. हामी सबैका प्रिय नायक पल शाह धरतीबाट गुडेर होइन आकाशबाट उडेर आइसक्नु भएको छ। एकचोटि सबैको हल्ला राजापुर।
अलराइट, अब चाहिँ हामी सँगै नाच्नुपर्छ। र अघि शीतलजीलाई पनि एकदम धन्यवाद छ। कता हुनुहुन्छ शीतलजी? शीतल म्यामलाई एकदमै धन्यवाद छ, धेरै पछि भेट भयो। र शीतल म्यामले भने जस्तै माघ 16 गतेबाट हल हलमा फिल्म लाग्दैछ। कुन फिल्म त? यस, thank you, धन्यवाद। आबाट आमा हो र चलचित्र आबाट आमाको गीत सङ्गीतहरूलाई, ट्रेलरलाई एकदमै मन पराइदिनु भएको छ। हिजो मात्रै 24 घन्टा अगाडि मात्रै रिलिज भएको थियो हाम्रो चलचित्र आबाट आमाको ट्रेलर। अहिलेसम्म 12-13 लाखभन्दा बढीले हेरिसक्नु भएको छ। सो सम्पूर्ण भगवान रूपी दर्शकलाई धन्यवाद छ। र पुरा चलचित्र र पुरा फिल्म चाहिँ अब आउने माघ 16 गतेबाट लाग्दैछ। सो सम्पूर्ण दर्शकहरूलाई चाहिँ यतिकै आग्रह गर्न चाहन्छु, हल हलमा गएर हेरिदिनु होला। र ओके र बर्दिया राजापुर सांस्कृतिक माघ महोत्सवका सम्पूर्ण आयोजक टिमप्रति नमन छ, धन्यवाद छ। तपाईँले गर्दाखेरि म यहाँसम्म आउन पाएँ। र नाम हामी लिनेछौँ एकछिनमा हामी। र अतिथिहरू जति हुनुहुन्छ यहाँ गेस्टहरू सबैलाई मेरो दुई हात जोडेर नमस्कार छ। तपाईँहरू सबैलाई सम्मान छ एकदमै। र मेरो डान्स ग्रुपका अर्जुनको टिमलाई एकदमै thank you.
नायक पल शाहजीको धमाकेदार नृत्य हामीले हेरेका छौँ। सो मलाई लाग्छ हिजो अस्ति मात्रै एकदमै छोटो समयमा करोड क्लबमा प्रवेश गरिसकेको छ गीत। यो त एक लाइन सुन्यौँ स्याउली बजारमा, हो कि होइन? अब अझै ताना तान भयो, हाना हान भयो, अरू पुरै नाच्ने सुन्ने हो। यस, अब भने यही एनर्जीका साथमा अब यहाँहरूका बिचमा म स्टेजमा पलजीलाई सो रेडी हुनुहुन्छ, अब स्वागत गर्छु फेरि पनि स्याउली बजारमा पुरै यहाँहरू सबैजनाले फुल सङमा एनर्जी यहाँहरूको चाहियो र डान्सिङ पर्फर्मेन्सका निम्ति डान्स क्रू टिम एन्ड आजका प्रोग्रामका सेन्टर अफ the attraction Nepali चलचित्र जगतका सुपरस्टार नायक पल शाहज्यूलाई welcome गर्छु। एकचोटि हल्ला एभ्रीबडी राजापुर।